त्यो सुदन गुरुङ भाइले चाहिँ एकदम नचाहिने ठाउँमा चाहिँ स्टन्ट गर्ने क्या हैन, मिसयुज गर्ने, दुरुपयोग गर्ने हो। एउटा व्यक्ति मन परेन भनेर अरू कुराले थुन महेश बस्नेतलाई केही छैन, तर यस्ता कुरा लिएर चाहिँ बेकारको तुजुक हो के। म मान्छे छुच्चो चाहिँ होइन कि सही सत्यलाई साथ दिने र चाहिँ गलत गर्नेलाई चाहिँ उछितो नै काट्ने मान्छे हो के। सुदन गुरुङको गृहमन्त्रीको पद जाने कारण एउटा के पनि हो भने उनले चाहिँ त्यो सुदन गुरुङ भाइले चाहिँ एकदम नचाहिने ठाउँमा चाहिँ स्टन्ट गर्ने क्या हैन। ल ठिक छ, रातारात मर्न आँटेका 73-74 वर्षका दबाईले मात्रै बाँचेका हैन बुढो मान्छे निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई थुना हिरासतमा पुर्याए अनि रमेश लेखकलाई नै पुर्याए। अन्तत आधार समात्ने मुद्दा चलाउने आधार नभइसकेपछि 13 दिन के को लागि थुनामा राख्यो भन्दाखेरि चाहिँ, कस्टडीमा राख्यो भन्दाखेरि चाहिँ, प्रहरीको निगरानी उसमा राख्यो भन्दाखेरि चाहिँ त्यही गृहमन्त्रीको पावरले नै राखेको, गृहमन्त्रीको पावरले नै 13-13 दिन राखेको प्रहरीले, अन्यथा राख्ने थिएन क्या। यो जुन प्रधान गृहमन्त्रीको जुन हठ, बाल हठ छ नि, उनलाई चित्त बुझाइदिन गृहमन्त्री हुन्, उनले भनेको मान्नुपर्छ। उनी एकदम नादान, उनलाई शक्ति चाहिँ कस्तो ठाउँमा प्रयोग गर्नुपर्छ गृहमन्त्री जस्तो मान्छेले भन्ने कुरा थाहा छैन। थाहा भएको भए गृहमन्त्री भएकै भोलिपल्ट महेश बस्नेतलाई मुद्दा हाल्ने, महेश बस्नेतलाई आरोप लाउने, त्यो महिलाको सपोर्ट गर्ने थिएनन् क्या। अब हिजो अस्तिको दिन पनि गृहमन्त्री जस्तो मान्छे अरू पनि त्यहाँ बसिरहेका छन् नि होइन। खोइ निर्मलाको हत्यारा पत्ता लाग्यो होइन? जस्ता त्यस्ता त्यस्ता कति घटनाहरू छन्, कति बलात्कृत भएर मृत्युवरण गरेका नानीहरू छन्, त्यतातिर पत्ता लगाए, कोसिस गरे हत्यारा पत्ता लगाउने, काहीँ नभएर चाहिँ यहाँ धेरै बोल्न हुँदैन। फेरि भन्न त कति मन छ, तर धेरै बोल्न हुँदैन, बोल्यो भने फेरि होइन थाहा छँदैछ तपाईँहरूलाई। अनि त्यस्तो त्यस्तो मान्छेलाई भोलिपल्टै ओहो गृहमन्त्री काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो केपी ओली र लेखकलाई पक्राउ गरेको छ, उसको तुजुक संसार फ्यापा हाहा र हुँ युट्युबरलाई पछि लगाएर युट्युबर पनि त्यत्तिकै के के नै ठुलै है माछा नै पक्रिन आँटे जस्तो गरेर चाहिँ साथ दिए। गृहमन्त्रीले एकदम पुरै जिउ ज्यान दिएर चाहिँ महेश बस्नेतलाई पक्राउ गर्न खोजे हैन। अनि माइती घरमा बसिरहे टेन्ट लाएर बसेको ठाउँमा गएर पनि एकदम ठुलै काम गर्न आँटे भनेर गृहमन्त्रीले आश्वासन दिए। म एमाले पार्टीको मान्छे पनि होइन, म महेश बस्नेतलाई भित्रैबाट मन पराउने मान्छे पनि होइन, तर यदि एउटा कुरा चाहिँ के भन्छु भने महेश बस्नेत भनेको देशलाई चाहिने मान्छे हो। महेश बस्नेत भनेको राष्ट्रघाती मान्छे होइन, राष्ट्रवादी मान्छे हो, देश प्रेमले ओतप्रोत भएको व्यक्ति हो। र महेश बस्नेतले नेपाली नागरिकता त्यागेको छैन भौतिक सुख सुविधाको लागि, नेपाली नागरिकता कहिले पनि त्यागेन, दोहोरो पासपोर्ट पनि लिएन। यस अर्थमा महेश बस्नेत देशभक्त राष्ट्रवादी मान्छे हो। महेश बस्नेत देशलाई चाहिने मान्छे हो। त्यही भएको भएर मैले यो कुरामा महेश बस्नेतलाई साथ दिएँ सुरुदेखि र दिनेछु। अरू राजनीतिक कुरामा हैन, मन्त्री हुँदा पार्टीका कुरामा समाओ थुन के के छ आधारहरू, कानुनी आधार छ नि पक्राउ गर थुन, तर यो महिलाको केसमा महेश बस्नेतलाई मात्रै गलत भन्नु पर्दैन कि महिलाको केस लिएर थुन्नुपर्छ भने दुवैजनालाई थुन्दै भयो नि त। अर्काको लोग्नेसँग पनि हैन, सम्धि सम्धिना भइसकेका मान्छे, बिहा गरिसकेर नाति नातिना भइसकेका मान्छे अर्काको लोग्नेसँग पनि त लाग्नु हुँदैन नि, हुन्छ त? हुन्छ? घरबार भएको देखिदेखि अब मन्त्री नै छ, ठुलो नेतै हो भन्दा अर्काको लोग्नेसँग त लाग्नु हुँदैन नि। बिचमा के के कुरा नमिलिसकेपछि बिचरा एक्लै हैन, यदि महेश बस्नेत साँच्चीकै गलत थियो भने त उहाँको पनि त घर परिवारले साथ त दिँदैन थियो होला नि। एउटा यो कारण हो सुदन गुरुङलाई चाहिँ अलक्षिणी लाग्नु। कस्तो ठाउँमा साथ दिनुपर्छ, कस्तो मान्छेलाई, वास्तविक पीडित मान्छेलाई साथ दिने, वास्तविक पीडितलाई न्याय दिने, त्यसैको लागि हो नि त सरकार। यस्तो बेतुको वाहियात यस्तो स्टन्ट गर्छन् एउटा गृहमन्त्री जस्तो पदमा बसेर।
को मान्छे देशलाई चाहिने हो, को मान्छे समाजलाई पनि चाहिने होइन। मान्छेको आफ्नो व्यक्तिगत जिन्दगी हुन्छ, बाँच्ने अधिकार सबैलाई छ, सबैले बाँच्नुपर्छ, महिला हो पुरुष हो बाँच्नु त पर्छ होइन। तर को व्यक्ति देशलाई चाहिने हो र को व्यक्ति देशलाई त के समाजलाई पनि नचाहिने मान्छे हो भन्ने कुरा छुट्याउन सक्नुपर्छ। र तपाईँहरू पनि सुदन गुरुङलाई सपोर्ट गर्ने, रासोपालाई सपोर्ट गर्ने, रवि लामिछानेलाई सपोर्ट गर्ने, बालेनलाई सपोर्ट गर्ने नाउँमा चाहिँ यो कुरामा चाहिँ महेश बस्नेतको खोइरो खन्नु, महेश बस्नेतलाई गलत हो भन्नु चाहिँ सरासर गलत हो क्या। साथ दिनुहुन्छ भने सहीलाई, सत्यलाई, कानुनलाई साथ दिनुहोस्। कानुनले नै गलहत्याको मुद्दा उच्च अदालतले त रिट नै फिर्ता गर्यो नि होइन। हो यो म त्यो दिन पनि सुटिङमा थिएँ, हिजो पनि सुटिङमा थिएँ कि गृहमन्त्रीको पद जाँदा मैले न्युज हेरेको थिइनँ, म सुटिङमा थिएँ, मलाई थाहा थिएन होइन। र त्यो जुन त्यो महेश बस्नेतको विरुद्धमा लागेको जुन रिट फिर्ता गर्यो भन्दाखेरि पनि म चाहिँ सुटिङमै थिएँ। एकजना सुनिता गुरुङ बाहिर बस्ने उहाँले चाहिँ रिट फिर्ता भयो महेश बस्नेतको मुद्दा भनेर चाहिँ भनिसकेपछि अनि मैले यस्तो हो त भनेर मैले सेयर गरेको थिएँ है, सेयर मात्रै गरेको थिएँ। अनि साँझतिर त अनि त्यो जुन महिला छ त्यो महिलाले मलाई इनबक्समा आएर धम्की दियो कि उसले मलाई पहिलादेखि नै धम्की दिन्थ्यो कि होइन। पहिला अब म चाहिँ कोही महिला पीडित छ भने स्वस्फूर्त रूपमा महिलालाई साथ दिएको देखिरहेछ। हाम्रो जुन समीक्षा अधिकारी छ, समीक्षा अधिकारीको सपोर्टमा फिजिकली नभए पनि मैले सामाजिक सञ्जाल फेसबुकमा एक दिनमा 5 वटासम्म स्ट्याटस लेखेर पहिलो सपोर्ट गर्ने मिना ढकाल हो कि। अहिले त मान्छे पीडितलाई पनि सपोर्ट गर्ने यत्र तत्र भाइरलहरू आएका छन्, तर त्यो बेला म एक्लै थिएँ पल्साको विरुद्धमा होइन। कति रिस्क लिएर समीक्षालाई सपोर्ट गर्ने मान्छे म एक्लै थिएँ होइन। अनि उसले मलाई अस्ति धम्की दियो, अनि किन लेखेको यताउति भन्दै त बाहिर आइसकेको सार्वजनिक कुराहरू हामीले सामाजिक सञ्जालमा सेयर गर्न पाउँछौँ, पाइन्छ। उसले त्यहाँ धेरै कुराहरू भन्यो, म उसको नाम लिन चाहन्न, मलाई नाम लेख्न मन, नाम पनि लिन मन लाग्दैन, अनुहार पनि मलाई त्यो न्युजमा आयो भने मैले स्क्रल गर्छु कि आजकल होइन। उसले मलाई त्यहाँ धम्की दियो, अनि म पनि तेरो सेयर गर्छु अरे क्या मलाई। अरे गर्न यार, 8 वर्ष 3 महिनादेखि मेरो कसले सेयर गर्न बाँकी रहेछ, मैले के गरेको छु र सेयर गर्नलाई? त्यो मेरो त फ्यामिली म्याटर, डिभोर्स, मेरो छोराछोरी, म यति नै होइन, केही छ अरू? अरूको लोग्नेसँग काण्ड आएको छ, अरूको लुटेर धुतेर खाएको छु। मैले व्यक्तिगत स्वार्थको लागि कसैलाई प्रयोग गरेको छैन आजसम्म। यो मेरो इमान्दारिता हो। मलाई मेरो आत्मसम्मानले दिँदैन मैले आफ्नो व्यक्तिगत स्वार्थको लागि कसैलाई लुटौँ धुतौँ होइन, कसैलाई धोकाधाडी गरौँ, मलाई त्यो दिँदैन क्या। मेरै लुट्ने हुन् धुत्ने हुन्, मैले कसैलाई आजसम्म लुटेर धुतेर खाएको छैन। अनि तेरो पनि सेयर गर्छु, गर्न त 8 वर्ष 3 महिनादेखि मैले कुन चाहिँ यसलाई सेयर नगरेर बसेको छु, यस्ता कति आए सेयर गर्ने, खोइ केही त नापिएन, केही नापियो, किनकि म सही छु नि त। एउटा मूलधारका मिडियाले पनि मेरो खिद्दो गर्न छोडेनन् होइन। पहिला चाहिँ अनलाइन खबर, अनि आजकल चाहिँ यो नेपाल प्रेस भन्ने जुन चाहिँ मेरो मैले छोडेको मान्छेको चाहिँ लगौटिया यार, 5 रुपियाँको चिया खाँदाखेरिको साथी, त्यत्र मूलधारका मिडियाले त छोडेनन् मलाई भने यस्तो चाहिँ मान्छेहरूले मलाई मेरो विरोध गर्दा, मेरो सेयर गर्दा मेरो रौँ पनि हल्लिनेवाला छैन होइन। तर अब त झन् कति नै समाजलाई नै लात उ गरेर चाहिँ अगाडि बढिसकेको मान्छे, जबसम्म आफू गलत हुँदैन कसैले केही पनि गर्न सक्दैन कि, कोही साथमा नभए पनि केही फरक पर्दैन। अनि त्यहाँ मैले धम्की दिएँ, अनि अनफ्रेन्ड गर्छु रे, गर, तँलाई मैले कहिले पनि चिनेको थिएन, फ्रेन्डली रिक्वेस्ट पठाएको र उसैले मलाई फलो गरे, उसैले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो। अनि योभन्दा जुन त्यो मैले यसरी महिलाहरूलाई स्वतःस्फूर्त रूपमा चाहिँ मैले सपोर्ट गर्थेँ त्यो बेला चाहिँ, अनि उसले दिदी मलाई सपोर्ट गर्नु, मेरो बारेमा बोलिदिनु भन्दै के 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 स्क्रिनसट पठाएको थियो। मलाई त्यस्तो हेर्नु मन पनि लागेन। मलाई थाहा छ म यति सही र गलत छुट्याउन सक्ने मान्छे हो कि, एउटा मच्योर मान्छे हो क्या, सही र गलत छुट्याउन सक्छु, कसलाई सपोर्ट गर्ने नगर्ने, कुन ठाउँमा बोल्ने कुन ठाउँमा नबोल्ने, मेरो स्वतःस्फूर्त रूपमा हो। मलाई कसैले दबाब दिएर कसैले बोल भनेर मलाई आउँदैन, मलाई बोल भनेर त आउँदै आउँदैन, भित्रैबाट नआएपछि कसरी बोल्ने। मेरो बारेमा बोलिदिनु भनेको थियो, अनि मैले बोलिनँ। अनि पछि फेरि महेश बस्नेतको के को राम्रो कुरामा मैले सपोर्ट गरेर गर्दाखेरि किन त्यसलाई भेटेको, किन त्यसलाई सपोर्ट गरेको भन्दै फेरि इनबक्समा आइरहेको हुन्थ्यो कि यस्तो त कति कति। अनि मैले बिचमा एउटा नेपाल एउटा टेलिभिजनमा मैले काम गरेको थिएँ, ऊ त टेलिभिजनको सिइओले पनि मलाई के भनेको थियो भने महेश बस्नेतको विरुद्धमा त्यो गर्ने त्यो केटीलाई बोलाएर इन्टरभ्यू लिनु भन्यो, मलाई भेट्न पनि बोलायो, नो होइन। अनि मैले कतिजनासँग चाहिँ सोधेँ भने के इन्टरभ्यू लिनुपर्छ त? नो। मिना ढकाललाई राम्रो थाहा छ कि कसलाई सपोर्ट गर्ने कसलाई विरोध गर्ने। म स्वार्थको लागि केही पनि गर्दिनँ होइन, तपाईँहरू पनि बुझेर मात्रै सपोर्ट गर्नुहोस् कि।
एउटा गृहमन्त्री जस्तो भएको पदमा भएको मान्छेले मिसयुज गर्ने, दुरुपयोग गर्ने हो एउटा व्यक्ति मन परेन भनेर। अरू कुराले थुन महेश बस्नेतलाई केही छैन, तर यस्ता कुरा लिएर चाहिँ बेकारको तुजुक हो के। आफ्नो पदलाई चिन्न सम्हाल्न।
यो भिडियोलाई लाइक, कमेन्ट।